नमस्ते साथीहरू, म माया गुरुङ फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अन्त साथीहरू, आज चाहिँ मैले तपाईँहरूको माझमा रमाइलोको लागि फुल लिएर आएको छु है, घडी फुल। यो फुल चाहिँ हजुरले के भन्दा बुझ्नुहुन्छ, म चाहिँ घडी फुल भन्छु है। यो चाहिँ टाइम टाइममा मात्रै फुल्छ, बिहान 9 बजीदेखि फुलेर बेलुका 4-5 बजी भएपछि बन्द भइहाल्छ। अन्त फेरि भोलि उज्यालो भएपछि फुल्छ। त्यही भएर चाहिँ मैले यसलाई घडी फुल राखिदिएको छु नाम है। हेर्नुहोस् न कस्तो मिठो कलरको फुल छ है, हेर्नुहोस् न हो, यस्तो दामी फुलेको छ, हेर्नुहोस् न है, क्या मिठो कलरको फुलेको। अन्त साथीहरू, मैले यसलाई चाहिँ माटोमा राखेको छुइनँ, यसलाई चाहिँ बलमा राखेको छु। एउटा पुरानो बल छ यसमा चाहिँ है, तपाईँले देख्न सक्नुहुन्छ पुरानो बल। अन्त त्यो मुनि पनि अझ मैले पुरानो चेयर राखेको छु, हेर्नुहोस् न, काम नलाग्ने चेयरहरू। अन्त यसरी काम लगाइदिएको छु मैले चाहिँ है। फुल रोप्दा पनि हाम्रो गमला किन्नु भन्ने पनि छैन, हामीले घरमा ल्याएको के भन्छ टुलहरू फुटेको हुन्छ नि, प्लास्टिकको टुलहरू, त्यसो भने राम्रो हुन्छ यो रोप्दाखेरि। अन्त यसरी बलहरू फुट्यो भने हुन्छ, बलहरू फुटेको बल फुल मतलब के भन्छ फुटेको बलहरू हुन्छ नि, त्यो बलमा रोपिनु हुन्छ यो फुलहरू। अन्त के जेमा रोपे पनि हुन्छ अब है, यो त तरिकाले रोपिन्छ। अन्त यो चाहिँ मेरो सिङ्गल चाहिँ मैले बाहिर रोपेको छु। यो चाहिँ सिङ्गल चाहिँ बाहिर पनि दामी हुँदो रहेछ, हेर्नुहोस् न हो, कस्तो मजाले फुलेको छ, दामी भइदिएको छ है। यहाँदेखि उता चाहिँ मेरो धुपीहरू छ साथीहरू। यो चाहिँ मैले अन्त बलतिर फुलहरू लगाएको छु। अन्त कोपिला पनि मस्त लागेको छ, अनि कलर पनि मिठो मिठो कलरमा छ, मतलब हेर्नुहोस् न है, मिठो कलरमा एकदमै राम्रो कलर आएको छ। आज मेरो क्यामेरा, मोबाइलको क्यामेरा हल्लिरहेछ, तर पनि साथीहरू एकदमै दामी फुल भएकोले गर्दा म एकदम खुसी छु, ह्याप्पी छु आज। हेर्नुहोस् न हो, कस्तो मजाले फुलिदिएको छ, ढकमक्क भएर, कस्तो मिठो कलरको फुलेको छ हो। हेर्नुहोस् न, यो चाहिँ फुलिसकेको रहेछ है, यो चाहिँ फुलिसकेको रहेछ। अन्त कलरमा हेर्नु पऱ्यो भने तपाईँले पनि नजिकबाट पनि हेर्न सकिन्छ है। हेर्नुहोस् न है, क्या मिठो कलरको। अन्त यो चाहिँ सिङ्गल भएर राम्रो भइदिएको छ बाहिर पनि। यो चाहिँ प्रायः जसो साथीहरू घरभित्र भन्दा पनि मतलब छारीमा भन्दा पनि बाहिर राम्रो हुँदो रहेछ है साथीहरू। यस्तो बाहिर छ भने चाहिँ दामी लाग्यो मलाई चाहिँ एकदमै। हेर्नुहोस् न हो, कस्तो राम्रो फुलिदिएको छ। अन्त तपाईँहरूले पनि यसलाई चाहिँ फुटेको बलहरू भयो होइन, फुटेको बलहरू भयो, अन्त हाम्रो घरतिर फुटेको चेयरहरू हुन्छ नि, प्लास्टिकको चेयरहरू, त्यसमा हुँदो रहेछ। अन्त कोकाकोलाको बोतलतिर राम्रो हुँदो रहेछ है। अन्त त्यसो नभएर अझै पनि हामीले जुन चाहिँ दोकानबाट हामीले सौदा ल्याउँछौँ नि, उयो के भन्छ प्लास्टिकको बट्टाहरू, त्यसमा राम्रो हुँदो रहेछ है। थुप्रैमा राम्रो छ, मलाई चाहिँ बलमा राम्रो लाग्यो सबैभन्दा चाहिँ ठुल्ठुलो फुटेको बल र टुलमा राम्रो लाग्यो साथीहरू। किन मैले यसमा चाहिँ टुलमा राखेको छु, मतलब के भन्छ फुटेको बलमा अन्त टुलहरूमा राखेको छु है। तपाईँले देख्न सक्नुहुन्छ यस्तो मजाले फुलेको छ, कोपिला मस्त लागेको छ, हेर्नुहोस् न, कोपिलाहरू यस्तो दामी लागिदिएको छ, मजाको छ कोपिलाहरू पनि है। के भएको होला यो कुखुराहरूलाई पनि के के हुँदो रहेछ हौ, घरिघरि त रिस उठ्ने, दिमाग खराब गर्छ कुखुराले पनि। हेर्नुहोस् न हो, यो चाहिँ भर्खरै मैले यो चाहिँ यो साल रोपेको, भर्खरै फुल्दैछ। अन्त यहाँनिर चाहिँ के भन्छ तपाईँले फुल हेर्नु पऱ्यो भने यस्तो दामी होइन, मिठो कलरको है। अन्त यहाँभित्र कता हो उयो पनि थियो, माउरी पनि थियो, हेर्नुहोस् न, के मिठो कलरको माउरी पनि बसिरहेछ, हेर्नुहोस् न है, क्या मिठो कलरको। भएन, देख्नु देखेन मैले राम्रो, यतापट्टि रहेछ नि त, हेर्नुहोस् न हो, भाग्यो तर भागिहाल्यो। यिनीहरू पनि मोबाइल चाहिँ मन पराउँदैन है साथीहरू, यो मौरीहरूले पनि पटक्कै।
पटक्कै मन पराउँदैन मौरीहरूले मोबाइलहरू, उनीहरूको नजिकमा गयो भने हुँदैन है। अन्त त्यस्तो होइन। अन्त मैले चाहिँ यस्तो प्रकारले रोपेको छु फुलहरू प्रायः जसो है। म चाहिँ ज्यादा जस्तो चाहिँ यो फाँडोतिर हुने फुलहरू रोप्छु, मतलब म रोपिरहनु भ्याउँदिनँ, त्यही भएर है। यो चाहिँ एकदमै फाँडो हुँदो रहेछ साथीहरू, के भन्छ यो घडी फुल चाहिँ, त्यही भएर मैले फाँडो फुल रोपिदिएको छु, तपाईँले देख्न सक्नुहुन्छ। अन्त रमाइलोको लागि कति नै खेतीपातीको मात्रै हेर्ने हो भनेर त्यसो पनि फुलहरू पनि लिएर आएको छु साथीहरू। हेर्नुहोस् न कति खुसी भएर कति लामो लामो सम्म गएको छ हो। हेर्नुहोस् न हो, जति ज्यादा लामो है त्यति राम्रो फुल्दो रहेछ यिनीहरू चाहिँ। कस्तो मजाले फुलेको छ। एउटै मैले ठुलो यसो रोपेको छु साथीहरू फुल चाहिँ, के भन्छ ठुलो। अन्त एउटा लुगा धुने बल किनेको थिएँ मैले, अन्त लुगा धुने बल चाहिँ फाट्यो। लुगा धुने बलमा मैले रोपेको छु फुल चाहिँ। हेर्नुहोस् न हो, कस्तो दामी भएको छ। आयो, ढाड दुखेर मार्यो साथीहरू, मेरो ढाड दुखेर मार्यो। यो ढाड दुख्ने बिमार पनि नराम्रो है साथीहरू। हेर्नुहोस् त कस्तो दामी देखिएको छ। अन्त तपाईँहरूले पनि सानो सानो गमलामा रोपिरहनुभन्दा है, तपाईँले लुगा धुने बलहरू ल्याउँदाखेरि फुट्यो अरे भने चाहिँ हजुरले पनि यस्तो घडी फुल चाहिँ यस्तो त्यसमा के भन्छ बलतिर लगाएर राम्रो हुँदो रहेछ साथीहरू। हेर्नुहोस्, यो चाहिँ मैले बलमा रोपेको छु है। तपाईँलाई मैले योभन्दा अगाडि पनि यो कसरी रोपेको थिएँ भनेर देखाएको थिएँ नि त है। यो चाहिँ मैले कुखुरादेखि जोगाएर बारेर राखेको थियो। त्यति बेला पनि तपाईँहरूको माझमा लिएर आएको थिएँ भर्खर रोप्दा पनि है। पातलोसँग रोपेको थिएँ मैले, बाक्लोभन्दा पनि पातलो रोप्यो भने चाहिँ मजाले फुल्दो रहेछ यो चाहिँ। हेर्नुहोस् न है कस्तो मजाले फुलिदिएको छ। यो चाहिँ मैले एउटा बलमा रोपेको, यस्तो दामी फुल्दैछ हेर्नुहोस् न साथीहरू, ढकमक्क भएर है। अन्त अरू फुल चाहिँ नदेखाउँ, किनभने त अरू फुल सबै तपाईँले देखिसक्नु भइसकेको छ। यही मात्र हजुरको माझमा ल्याउन बाँकी थियो, त्यही भएर चाहिँ मैले हजुरको माझमा ल्याएकी छु। कस्तो मजाले फुलेको छ हेर्नुहोस् न, चारैपट्टिबाट कति लामो लामो गइरहेको छ यता पनि हेर्नुहोस् न हो, कस्तो मजाको भइदिएको छ, कस्तो दामी है। हेर्नुहोस् न, त्यो पर परसम्म फुल्दो रहेछ होइन। यो चाहिँ बलदेखि पनि टाढा टाढा गएर पनि बल अब यहाँ ओहोरो छ होइन, यहाँ ओहोरो अन्त यति टाढा टाढा गएर पनि फुल्दो रहेछ। मैले चाहिँ फर्स्ट टाइम देखेको, मैले फर्स्ट टाइम फुलाएको साथीहरू फुलहरू है। कस्तो दामी फुलिदिएको छ। एकदमै खुसी छु योपालि चाहिँ म फुलहरू फुलिदिएर है, एकदमै रमाइलो लाग्छ मलाई। अन्त साथीहरू यो फुलको गार्डनहरू चाहिँ म आफै सम्हाल्छु होइन, झारहरू म आफै उखाल्छु, गोडगाड म आफै गर्छु। तर म बारीमा चाहिँ काम गर्दिनँ है, बारीमा चाहिँ म मान्छे लगाउँछु। अन्त मेरो सबैभन्दा ठुलो सपोर्टर चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ। अन्त मेरो हस्बेन्डले पुरा सपोर्ट गर्नुहुन्छ मलाई है। फुलहरू रोप्नु त सपोर्ट गर्नुहुन्न, तर बारीमा चाहिँ उहाँले मान्छे लगाएर गरिदिन्छ। मेरो चाहिँ माइन्ड मात्रै है साथीहरू। म चाहिँ अर्ग्यानिक सागसब्जी कस्तो प्रकारले उगाउनु पर्ने हो, कुन कुन टाइममा चाहिँ उत्पादन गर्नुपर्ने हो, मतलब त्यो हुन्छ नि, कुन समयमा फल रोप्नुपर्ने हो, कुन समयमा खेतीपाती लाउनु पर्ने हो, कुन चाहिँ समयमा चाहिँ के रोप्नुपर्ने भन्ने कुरा चाहिँ म लिएर आउँछु। तर टाइम दिन्छु होइन, तर म चाहिँ बलको काम चाहिँ गर्न सक्दिनँ। त्यही भएर म चाहिँ साथीहरू अर्ग्यानिक खेतीपाती चाहिँ 100% गर्छु, तर आफ्नै हातले चाहिँ म गर्न सक्दिनँ। त्यही भएर मेरो सबैभन्दा ठुलो सपोर्ट चाहिँ मेरो हस्बेन्डको छ है। अन्त हस्बेन्डले चाहिँ उहाँले चाहिँ मान्छे लगाइदिनुहुन्छ, मान्छे लगाएर चाहिँ म खेतीहरू गर्छु। अन्त साथीहरू अर्ग्यानिक खेती गर्नु आसान छैन नि, बहुत कठिन छ, तर पनि म कठिन भए पनि म अर्ग्यानिक खेतीपाती नै गर्नेछु है। म पनि सक्थेँ होला ठुलो अरू पनि काम गर्न, तर पनि मैले सोचेँ म चाहिँ खेती गर्नेछु, किनकि मलाई खेतीवाल हुनु चाहिँ बहुतै गर्व लाग्छ। मतलब खेतीपाती गर्न, किसान हुन जस्तो गर्वको कुरा चाहिँ अरू केहीमा पनि छैन। अन्न उब्जाएर चाहिँ हामीले उब्जाएको अन्नले चाहिँ हामी सबैजना बाँच्न पाउँछौँ है। त्यही भएर चाहिँ साथीहरू, म अन्न उब्जाउनुको लागि म अर्ग्यानिक खेती गर्छु, मिलावटको खेतीपाती म गर्दिनँ है साथीहरू। अनि मसँग तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। अर्ग्यानिक खेतीपाती कस्तो गर्नु, कसरी गर्नुपर्ने हो, कुन सिजनमा गर्नुपर्ने सोध्नु भए सक्नुहुन्छ है। तपाईँहरूले मन पऱ्यो भने मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस् है साथीहरू। यो फुलबारी चाहिँ मैले एउटा रमाइलोको लागि मात्र लिएको साथीहरू। म चाहिँ फुलको बारेमा त ज्यादा जान्दिनँ। मलाई चाहिँ विशेष गरी म चाहिँ खेतीहरू गर्नु चाहिँ मलाई राम्रोसँग आउँछ। अन्त साथीहरू, आज मेरो भिडियो लामो छैन, लामो छैन है। अन्तसम्म हेरिदिनु भने आशा राख्दै आजको भिडियोलाई म यति नै राख्छु है त साथीहरू। Thank you so much all friends. हजुर धेरै मलाई सपोर्ट गरिदिनु भएको छ, यसको लागि धन्यवाद है। आजको मेरो कति बोलेर बुझेन होला, क्षमा चाहन्छु, किनकि मलाई सर्दी लागिरहेछ। घरिघरि घोर्ले पनि हुन्छ बात, घरिघरि कस्तो कस्तो पनि हुन्छ है। माफी चाहन्छु भन्दै आजको भिडियो कस्तो लाग्यो, अन्त मेरो यो मतलब यो के भन्छ बलमा रोपेको फुल कस्तो लाग्यो हजुरलाई? एकदमै मन पऱ्यो भने मन पऱ्यो भनिदिनुहोस्। अन्त विशेष गरी भिडियोमा मन पऱ्यो भने लाइक चाहिँ 100% गरिदिनुहोस् है साथीहरू। लाइक एकदमै मेन हो है, लाइक चाहिँ हुनु पऱ्यो होइन। अन्त भिडियो मन पऱ्यो भने चाहिँ लाइक पनि गरिदिनुहोस् है त साथीहरू।